हेलो एभ्रिवान, हामी चाहिँ सिटिइभिटीको फिजिक्स हेरेर आएको थियौँ र त्यसमा कम्पोजिसन अफ भेक्टर्सको बारे स्टडी गरिरहेको थियौँ है। अघिल्लो भिडियोमा हामीले एउटा ग्राफिकल मेथडद्वारा कसरी सल्भ गर्न सकिन्छ अथवा एउटा रिजल्टेन्ट भेक्टर, धेरैवटा भेक्टर छ भने सिङ्गल कसरी निकाल्न सकिन्छ। आज चाहिँ एनालाइटिकल मेथड पढ्न गइरहेछौँ। एनालाइटिकल भन्ने बित्तिकै के बुझ्नु पर्यो, यो एउटा अल्जेब्रेइक हो। जसरी हामी अल्जेब्रामा अल्जेब्रेइक भन्छ यसलाई, अल्जेब्रेइक भने चाहिँ रिलेटेड टु अल्जेब्रा। जसरी हामीले अरू बेला अल्जेब्रामा लेख्थ्यौँ इक्वेसनहरू x square plus y square is equals to something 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 भन्दै यसरी हो, यस्तै खालको इक्वेसनहरू नै एक्सप्रेस गर्नु, यसरी एक्सप्रेस गरेर सल्भ गर्नु भनेको चाहिँ एनालाइटिकल मेथड भयो। दुइटै मेथडको आफ्नो फाइदा बेफाइदाहरू छ। एनालाइटिकल मेथडको मेन फाइदा भनेको क्यालकुलेसन गर्नको लागि हामीले फिगर्सहरू ड्र गर्नु परिराखेन, हैन। यदि हामीलाई भेक्टर्सहरू थाहा छ भने, भेक्टर्सहरूको के छ, म्याग्निच्युड के छ भन्ने कुराहरू थाहा छ भने हामीले सिधै अल्जेब्राको फर्मुलाहरू युज गरेर, हैन, यहाँनिर एउटा स्पेसल फर्मुलाहरू निक्लिन्छ, हो त्यो स्पेसल फर्मुलाहरू युज गरेर हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ। र यहाँनिर हामीले चाहिँ प्यारालेलोग्राम लको एउटा एनालाइसिस गर्न गइरहेका छौँ, किनभने जुन हाम्रो ट्रायङ्गल ल छ, ट्रायङ्गल ल भनेको पनि एउटा प्यारालेलोग्राम ल नै हुन जान्छ। त्यसलाई लास्टतिर हेर्न सकिन्छ है के रहेछ भन्ने कुराहरू। सपोज हामीले के भनेको छौँ भने यहाँनिर एउटा मैले पोइन्ट लिएँ, होइन, यो पोइन्टबाट सपोज मैले यसरी गर्दाखेरि यो दुईटा भेक्टर्सहरू ड्र गरौँ यहाँबाट। यहाँनिर मैले एउटा भेक्टर ड्र गरेँ अरे यसरी, अर्को भेक्टर मैले यतापट्टि ड्र गरेँ ल है, यो दुईटा भेक्टर ड्र गरेँ। अब यो भेक्टर ड्र गर्दाखेरि के भयो अरे भन्दा यो पी भनौँ, यो क्यू भनौँ, यिनीहरू चाहिँ एडजसेन्ट साइड्स अफ प्यारालेलोग्राम हुन गयो, होइन, एडजसेन्ट साइड्स अफ प्यारालेलोग्राम हुन गयो। अथवा हामीले के भन्न सकिन्छ, दुईटा फोर्स ओपी र ओक्यू चाहिँ एउटा पोइन्ट ओमा लागिरहेको छ र यसले चाहिँ एडजसेन्ट साइड्स अफ प्यारालेलोग्राम जस्तो काम गरिरहेको छ भनेर हामीले भन्यौँ, होइन। भनेपछि यहाँनिर अब यसको मैले प्यारालेलोग्राम ड्र गरेँ भने जस्ट यसरी प्यारालेलोग्राम हुने गरी मैले यसरी जोडेँ, होइन। प्यारालेलोग्राम मैले बनाएँ भने यहाँनिरबाट जुन डायगोनल आउँछ, यहाँनिरबाट जुन यसरी डायगोनल आउँछ, यो डायगोनलले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ भने यसको रिजल्टेन्ट रिप्रेजेन्ट गर्दो रहेछ, होइन। हो, यही नै चाहिँ हाम्रो के हो त, एउटा प्यारालेलोग्राम लको कन्सेप्ट हो। अब यो फिगरलाई अलिकति अझै राम्ररी ड्र गरौँ ताकि सबै कुराहरू मजाले एक्सप्लेन गर्न सकियोस् है। मैले यहाँपट्टि ड्र गरेँ, सुरुमा एउटा प्यारालेलोग्रामै ड्र गर्छु ताकि क्यालकुलेटिभ पोर्सनमा अलिकति सजिलो होस्, होइन। यहाँनिर त ट्रायङ्गलै पो बने जस्तो छ त, तर एउटा कुरा के पनि याद गर्नु भने ट्रायङ्गल ल मैले अगाडि नै भनिसकेँ, ट्रायङ्गल ल भन्नु र प्यारालेलोग्राम ल भन्नु एउटै एउटै कुराहरू हो, होइन, एउटै कुराहरू, खासै त्यस्तो धेरै डिफ्रेन्सहरू भनेर त्यस्तो केही पनि हुँदैन यहाँनिर है। जस्ट एउटा के हुनसक्छ त, यिनीहरूलाई रिप्रेजेन्टेसन गर्ने कुनै कुनै बेलामा चाहिँ जे होस् एउटा रिप्रेजेन्टेसनको कुरा आउँदाखेरि के हुनसक्छ, यिनीहरूमा थोरै भेरिएसन अथवा डिफ्रेन्सेसहरू देख्न सकिन्छ, नभए यो कुराहरू लगभग एउटै एउटै नै कुराहरू नै हुन जान्छ है, ठिक छ। त्यसैले ट्रायङ्गल ल चाहिँ डिफ्रेन्ट हो, प्यारालेलोग्राम ल भन्दा अलिकति भिन्नै हो भनेर तपाईँले यसलाई नसोच्नु होला है। ल, मैले यहाँनिर यसरी ड्र गरेँ, यो एउटा प्यारालेलोग्राम, ठिकैको प्यारालेलोग्राम बन्यो। अब सपोज एडजसेन्ट साइड्सहरू त लिनु पर्यो, यो मैले पोइन्ट ए भने यतापट्टि एउटा ए लिएँ, यतापट्टि एउटा बी लिएँ, होइन, ओबी र ओए भन्ने भेक्टर छ र यो चाहिँ एउटा पोइन्ट ओमा एक्ट गरिरहेको छ भने अब यहाँनिर जुन एउटा रिजल्टेन्ट दिनु छ, मैले यसरी एउटा रिजल्टेन्ट दिएँ मैले, ल यसलाई ल पोइन्ट सी भनेर मानौँ, यसलाई मैले पोइन्ट सी भनेर माने, होइन। अब यति कुरा भयो। सपोज के मान्न सकिन्छ भने ओए र ओबी बिचको एङ्गल चाहिँ कति अरे त, थिटा भनेर मानौँ। ल, यो ओए र ओबी बिचको एङ्गललाई मैले यसरी थिटा भनेर माने।
हैन। जेनरली हामीले चाहिँ काउन्टर क्लकवाइज लिनुपर्ने हुन्छ, यो डिरेक्सनमा एङ्गल लिनुपर्ने हुन्छ, यसले चाहिँ पोजिटिभ एङ्गल दिन्छ। यदि मैले क्लकवाइज डिरेक्सनमा एङ्गल लिएँ भने यसले नेगेटिभ दिइरहेको हुन्छ जेनरली, हैन। जेनरली त्यसरी एक्सप्लेन गर्ने गरिन्छ। ओसी त हाम्रो रिजल्टेन्ट भेक्टर भयो, हैन। ओसी हामीलाई रिजल्टेन्ट भेक्टर भनेर भन्न सकिन्छ। र सपोज गरौँ ओए र हाम्रो जुन ओसी रिजल्टेन्ट भेक्टर छ तिनीहरू बिचको एङ्गल मैले कति लिएँ त भन्दा त्यो दुईटा बिचको एङ्गल मैले सपोज गरौँ ल अलिकति यसलाई मैले अल्फा भनेर लिएँ, हैन। जे माने पनि भयो, खासै फरक पर्दैन। ल यसलाई मैले अल्फा भनेर माने। अब यहाँनिर मैले एउटा ड्रइङ गर्छु, यो पोइन्टदेखि यहाँ पोइन्टसम्म मैले एउटा लाइन तानेँ, हैन, र यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी एउटा लाइन तानेँ। यो चाहिँ के छ त पर्पेन्डिकुलर छ है, ठिक छ, यो पर्पेन्डिकुलर छ। यसलाई मैले पोइन्ट डी भनेर माने। ल यति कुरा त बुझ्नुभयो होला। सुरुमा मैले एउटा प्यारेललोग्राम ड्र गरेँ, प्यारेललोग्राममा दुईटा भेक्टर्सहरू ओए र ओबी बनाएँ र तिनीहरू बिचको एङ्गल थिटा रहेछ। त्यहाँबाट ओ पोइन्टबाट एउटा रिजल्टेन्ट आयो ओसी, र ओसी र ओए बिचको एङ्गल अल्फा रहेछ। त्यसपछि मैले पोइन्ट सीदेखि ठ्याक्कै एउटा पर्पेन्डिकुलर तानेँ यसरी डी पोइन्टमा र जोडिदिएँ मैले, ठिक छ। यति कुरा त सिम्पलै छ, बुझिहाल्नु भयो तपाईँहरूले। अब एक्सप्लेनेसन गर्न सकिहाल्नुहुन्छ। Here OABC अथवा OACB is a parallelogram. OA र OB are two vectors acting on point O र and OC its resultant. Angle between OA and OB is theta and angle between OC and OA is alpha भनेर लेख्ने। Then we drew from point C to point D, हैन, एउटा स्ट्रेट लाइन अथवा पर्पेन्डिकुलर भनेर लेख्ने र we join point D to point A भनेर तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ, हैन। यो भयो हाम्रो ल्याङ्ग्वेजको कुरा पनि यसरी लेख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको पाइथागोरस थ्योरमको काम आउँछ। सुरुमा हामीले के गर्न सकिन्छ यहाँनिर हेर्नुहोस् त, इन ट्रायङ्गल, हामी एउटा ट्रायङ्गल लियौँ, कुन त हाम्रो यहाँनिर ओसिडी भन्ने ट्रायङ्गल लियौँ। ओसिडी भन्ने ट्रायङ्गल लिँदाखेरि ओसिडी ट्रायङ्गल हेर्नुहोस् त यहाँनिर के छ हाम्रो। ओसिडीमा मैले पाइथागोरस थ्योरम लगाएँ भने के हुन्छ, OC square is equals to OD square plus CD square हुन जान्छ, ठिक छ। यति कुरा त थाहा छ। सपोज ओसीको म्याग्निच्युडलाई मैले आर भनेर लेखेँ, ओए भेक्टरको म्याग्निच्युड यति भेक्टरको म्याग्निट्युडलाई मैले ए भनेर नै लेखेँ र यति भेक्टरको म्याग्निच्युड है, म्याग्निच्युड भनेको यो ओए र ओबीको लेन्थ, ओसीको लेन्थ भन्न खोजेको हो। त्यसैले यहाँनिर अब के लेखेँ, ओसी स्क्वायर और यहाँनिर R square is equals to अब ओडी भनेको त के हुन्छ यहाँनिर ओए प्लस एडी भनेर लेख्न सकिन्छ नि। सिडी स्क्वायर भनेको सिडी स्क्वायर लेखिराखौँ मैले, ल यति सिडी स्क्वायर भयो। अब यहाँनिर एउटा कुराहरू हेरौँ है, दुई तिनवटा कुराहरू यहाँनिर देख्न सकिन्छ। जस्तै यहाँनिर ओए भनेको के छ भ्यालु ए नै छ, हैन, ओए को भ्यालु ए छ, तपाईँले जे माने पनि हुन्छ, खासै फरक पर्दैन। ओए को भ्यालु ए छ। अब एडी को भ्यालु भेट्नु पर्यो, हैन, एडी को भ्यालु भेट्नु पर्ने हुन्छ यहाँनिर। एडी भनेको के लेख्न सक्नुहुन्छ अथवा यहाँनिर हेरौँ इन ट्रायङ्गल, हाम्रो इन ट्रायङ्गल एसिडी के लेख्न सकिन्छ अथवा इन ट्रायङ्गल हाम्रो यहाँनिर पिएमएसी, हैन, पिएम को बारेमा हामीलाई थाहा हुनु पर्यो है। सुरुमा यहाँ पिएम भन्न आएछ, एडी को बारेमा हामीलाई थाहा हुनु पर्यो। अब एडी को बारेमा थाहा हुनुको लागि जे होस् यो एङ्गल अल्फा छ, हैन, यो एङ्गल यतापट्टि अल्फा छ हामीसँग, यहाँनिर यति एङ्गल थिटा छ हामीसँग भनेपछि यहाँनिर के हुन जान्छ भने नि एउटा सिम्पल कुरा छ, यो एङ्गल भनेको चाहिँ जस्तै यो साइड र यो साइड के हुन्छन्, प्यारलल हुन्छन्। अब यो प्यारलल भएपछि यिनीहरू कोइन्टेरियर एङ्गल्स भयो भने यो एङ्गल 180 माइनस थिटा हुन्छ, ठिक छ। यति एङ्गल 180 माइनस थिटा हुन गयो। यो एङ्गल 180 माइनस थिटा भएपछि यो एङ्गल थिटा हुन जान्छ, किनभने यो साइड र यो साइड बिच यहाँनिर जुन एङ्गल बन्छ त्यो त 180 डिग्री सम हुन्छ, त्यसैले यो एङ्गल पनि थिटा डिग्री हुन जान्छ। त्यसैले अब यहाँनिर के लेख्न सकियो, एडी छ है। Cos theta is equals to AD divided by AC भनेर लेख्न सकिन्छ। अब एडी भनेको के लेख्न सकिन्छ? एसी कस थिटा भनेर लेख्न सकिन्छ। अब एसीको म्याग्निच्युड त बीसँग इक्वल हुन्छ हैन, एसीको म्याग्निच्युड बीसँग इक्वल हुन्छ नि। एसी र एबी ओबीको भ्यालु त इक्वल हुन्छ म्याग्निच्युड अनुसार मात्रै हेर्ने हो, डिरेक्सन नहेर्ने हो भने। भनेपछि एसी भनेको यहाँनिर के लेख्न सकियो? बी कस थिटा भनेर लेख्न सकियो हैन। एडीको भ्यालु भेटियो यहाँनिर, ओएको भ्यालु त हामीसँग छ, एडीको भ्यालु पनि आयो। अब सिडीको भ्यालु भेट्नु पर्यो है। सिडीको भ्यालु भेट्नको लागि मैले के गरेँ यहाँनिर हेर्नुहोस् त, साइन थिटा, साइन थिटा भनेको के हुन्छ? सिडी बाई एसी हुन्छ, CD by AC. Or CD भनेको एसी भनेको त फेरि के हुने भयो? बी साइन थिटा हुने भयो। ल के के कुराहरू आयो? सिडी भनेको बी साइन थिटा, एडी भनेको बी कस थिटा, भनेपछि ओए हामीसँग छ, एडी छैन। यहाँनिर भेक्टरको सिम्बल दिन चाहिँ नबिर्सिनु होला। र सबै कुरा आयो त। त्यसो भए R square is equals to OA भनेपछि यहाँनिर ए भयो, एडी भनेपछि यहाँनिर बी कस थिटा भयो, स्क्वायर छ। त्यसपछि सिडी, सिडी भनेपछि यहाँनिर बी साइन थिटा भयो, बी साइन थिटाको स्क्वायर हुने भयो। अब यसलाई यसरी छुट्याउँ, R square is equals to यहाँ के भयो? A square plus 2AB cos theta plus B square cos square theta plus B square sine square theta आउने भयो। R square is equals to यहाँनिर A square plus 2AB cos theta plus B square यहाँनिर cos square theta plus sine square theta आउने भयो हैन। R square is equals to A square plus 2AB cos theta plus B square, भनेपछि आरको भ्यालु यहाँनिर A square plus 2AB cos theta plus B square यति आउने भयो हैन, लास्ट भ्यालु। ठिक छ। यो हामीले प्यारेललोग्राम ल अनुसार के भेट्यौँ त? हाम्रो भेक्टरको म्याग्निच्युड भेट्यौँ। ओसी भेक्टरको म्याग्निच्युड कति हुँदो रहेछ भन्ने कुरा यहाँनिर एक्सप्लेन गऱ्यौँ हामीले हैन। यसरी म्याग्निच्युड भेट्न सकिन्छ। सुरुमा यसरी बनायौँ, फिगर कसरी बनाउने थाहा भइहाल्यो। त्यसपछि यो एङ्गल थिटा हुँदो रहेछ, थिटा भइसकेपछि हामीले ठ्याक्कै ट्रायङ्गल लिने, ट्रायङ्गल अनुसार काम गर्ने। ओए एडीको ओएको भ्यालु भइहाल्छ हामीसँग, एडी र सिडीको भ्यालु भेट्नु पर्यो। एडी र सिडीको भ्यालु यो ट्रायङ्गल एसिडीबाट यो थिटा भएपछि साइन थिटा र कस थिटाको फर्ममा हामीले एक्सप्रेस गरेर निकाल्न सकिन्छ है। यसपछि डिरेक्ट म्याग्निच्युड त भेट्यौँ, यसलाई म्याग्निच्युड भन्छ हैन। र अब आयो डिरेक्सनको पालो। यहाँनिर डिरेक्सन भनेको अब मैले अघि भनेको थिएँ डिरेक्सनको बारेमा भन्छु भनेर। डिरेक्सन भनेको चाहिँ कस्तो हुन्छ भने सर्टेन एउटा तपाईँले एक्सिस लिनुहुन्छ हैन। जस्तै कस्तो हुनसक्छ भने तपाईँ यो एक्सिसबाट यतातिर गइरहेको छु भन्ने जस्तो कन्सेप्ट आउँछ यहाँनिर हैन। अथवा हाम्रो जुन ओरिजिनल भेक्टर छ ओए, ओएसँग ओसी अथवा रिजल्टेन्ट भेक्टरले कति एङ्गल बनाएको छ भन्ने कुरा यसले डिरेक्सन जसरी दिन सक्छ हैन। कतातिर गइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। एउटा कुरा हामीलाई के थाहा हुन्छ भन्दा भेक्टरले हामीलाई जस्तै म्याग्निच्युडले के दिन्छ त लम्बाइ भनेर दिन्छ, त्यसपछि डिरेक्सनले त्यो लम्बाइ कतातिर गइरहेको छ भन्ने कुराहरू दिन सक्छ। जस्तै पोजिटिभ एङ्गल यसरी हेर्न सकियो। यहाँनिर मैले एउटा भेक्टर लिएँ, यो भेक्टरको सर्टेन एङ्गल छ नि यहाँनिर, यो भेक्टरको सर्टेन एङ्गल यतापट्टि छ भने चाहिँ यो भेक्टर यहाँ गइरहेछ। सपोज मैले यतापट्टि एङ्गल लिएको, यो भेक्टर त यतापट्टि बन्थ्यो नि त, मान्छे यतापट्टि गइरहेको छ। मैले सपोज एङ्गल यति लिने हो भने यो भेक्टर यतापट्टि गइरहेको छ भन्ने बुझिन्छ हैन। त्यसै गरी मैले यहाँसम्म एङ्गल लिने, यो भेक्टर यतापट्टि गइरहेको छ भनेर बुझ्न सकिन्छ नि। हो त्यही भन्न खोजेको यहाँनिर। अब एङ्गल भेट्नु पर्यो हैन। एङ्गल भेट्नको लागि हामीले यो अल्फा भन्ने कुरा लिन्छौँ। हाम्रो ओरिजिनल भेक्टर जुन छ ओए, ओबीबाट भेट्दा नि फरक पर्दैन, तर जेनरली हामीले यहाँ ओएसँग काम गरिरहेछौँ। ओएबाट कति छ? अल्फा छ। हामीले यतापट्टि यो एङ्गललाई, सरी, यो एङ्गललाई भेटेर पनि काम गर्दा हुन्छ यहाँनिर हैन। यतापट्टि कति छ भनेर काम गर्दा नि खासै फरक त पर्दैन।
मैले यसरी नै जोडिदिएँ। ल, ओबीबाट पनि एङ्गल बनाउँदा हुन्छ, यसले पनि त्यही रिजल्टै दिने हो, जस्ट अलिकति बेग्लै रिजल्ट दिन्छ कि भन्ने कुरा मात्रै हो, नभए त्यस्तो खासै टेन्सन लिनुपर्ने कुरा केही पनि छैन। फिगरमै अलिकति चेन्ज आउँछ। जस्तै ओबीमा तपाईँले अल्फा मान्नुभयो भने यहाँ बनेको कुराहरू यता अरूतिरै कुनै डिरेक्सनमा बन्न सक्छन्, होइन? यताबाट भेक्टरहरू झारेर बनाउन सक्छ, होइन? हो, त्यस्तो कुराहरू आउन सक्छ, तर त्यसले खासै ठुलो फरक पार्दैन। एउटै कुराहरू, एउटै फर्मुलाहरू आउने हो। तपाईँले बेस भेक्टर कुन मान्नुपर्छ, कुन मान्नुहुन्छ भन्नेमा डिपेन्ड गर्छ। बेस भन्ने बित्तिकै के भयो त? तपाईँले कुन भेक्टर अनुसार चाहिँ एङ्गल लिन खोजिराख्नु भएको छ भन्ने कुराहरू आउँछ। अब एङ्गल भेट्नु पर्यो। यो एङ्गल ए छ, अल्फा छ भनेपछि मैले ट्यान अल्फा लिएँ भने के हुन्छ हेर्नुहोस् त। इन ट्रायङ्गल ओसिडी, यो ट्रायङ्गल जुन ओसिडी भन्ने ट्रायङ्गल छ मेरो, थोरै स्पेस लिए मैले यतापट्टि नै देखाइदिन सक्छु। इन ट्रायङ्गल ओसिडी भनेर मैले लिएँ भने यहाँनिर ट्यान अल्फा भनेको के हुन जान्छ? सिडी बाई ओडी लेख्न सकिन्छ, होइन? सिडी बाई ओडी। यहाँनिर हामी म्याग्निच्युडको मात्रै कुरा गर्छौँ। एङ्गल, सरी, एङ्गल भेट्दाखेरि हामीले के को डिरेक्सनको कुराहरू गरिराख्नु पर्दैन, किनभने डिरेक्सनै भेटिरहेको छौँ यहाँनिर हामीले। सिडी भनेको हामीले कति भेटेका थियौँ हेर्नुहोस् त भ्यालु। सिडी भनेको बी साइन थिटा भनेर भेटेका थियौँ, बी साइन थिटा। ओडी भनेको ओए प्लस एडी हो, होइन? भनेपछि यहाँनिर B sine theta divided by A plus, अब एडी भनेको के हुन्छ? बी कस थिटा हुन्छ नि, होइन? भनेपछि ट्यान अल्फाको भ्यालु के आयो त हाम्रो यहाँनिर? B sine theta divided by A plus B cos theta भनेर भेट्यौँ, होइन हामीले? हो, यसले हामीले के दिने भयो त? एङ्गल दिने भयो। यसले भन्दा नि suppose alpha is equals to tan inverse B sine theta divided by A plus B cos theta गर्नुभयो भने यसले चाहिँ हामीलाई एङ्गल दिने भयो। हाम्रो जुन ओरिजिनल भेक्टर ओए छ अथवा जुन भेक्टरबाट हामीले म्याग्निच्युड भेट्न खोजिरहेछौँ, त्यो अनुसार यसले काम गर्ने भयो, होइन? हो, त्यो अनुसार कति माथि रहेछ, कति तल रहेछ भन्ने कुराहरू थाहा हुन्छ। अल्फाको भ्यालु अनुसार त्यो सबै कुराहरू हामीले थाहा पाउन सक्छौँ। सो यो एउटा फर्मुला तपाईँले एङ्गलको लागि अथवा डिरेक्सनको लागि भयो, यो एउटा म्याग्निच्युडको लागि काम गर्ने भयो, ठिक छ। सो फेरि म यहाँनिर फर्मुला लेखिदिन्छु। R is equals to root under A square plus 2AB cos theta plus B square, यो म्याग्निच्युडको लागि भयो। त्यसै गरी alpha is equals to tan inverse B sine theta divided by A plus B cos थिटाले चाहिँ हामीलाई के दिने भयो त? डिरेक्सन दिने भयो। सपोज अल्फा ए भेक्टर र बी भेक्टर एउटै डिरेक्सनमा छन्, होइन? दुइटै एउटै डिरेक्सनमा छन् भने, सपोज यसलाई मैले ए भेक्टर भने, यसलाई बी भेक्टर भने, एउटै डिरेक्सनमा छन्। Suppose theta is equals to 0 degree छ भने त्यति बेला रिजल्टेन्टको भ्यालु कति हुन्छ त भन्दा A square plus 2AB cos 0 हुन्छ, एउटैतिर, एउटै डिरेक्सनतिर हिँडिरहेछन् भने, होइन? एउटै डिरेक्सनमा हिँड्नु भनेको के हो त? प्यारलल हुनु जस्तो हो। भनेपछि यो भ्यालु कति आउने रहेछ? A square plus 2AB plus B square, अथवा यसलाई मैले के लेख्न सक्छु? A plus B whole square लेख्न सक्छु नि, होइन? A square plus 2AB plus B square भनेको त A plus B whole square भयो। यो भ्यालु कति आउँछ? ए प्लस बी आउँछ। सो यदि एउटै डिरेक्सनमा गइरहेको छन् भने यति भ्यालु आउने रहेछ। सपोज अपोजिट डिरेक्सन, एउटा यतापट्टि गइरहेछ, अर्को यतापट्टि गइरहेछ भने यिनीहरू बिचको एङ्गल कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसैले त्यति बेला theta is equals to 180 degrees हुन्छ, होइन? आरको भ्यालु के आउने भयो त यहाँनिर? A square plus 2AB cos 180 degree plus B square हुने भयो। यहाँनिर अब A square minus 2AB plus B square हुने भयो। यो भ्यालु भनेको ए माइनस बीको होल स्क्वायर हुन्छ, अथवा lastly R is equals to A minus B आउँछ, होइन? यसरी भ्यालुजहरू निक्लिरहेको हुन्छ। हो, एउटा R is equals to A minus B भयो, अर्को R is equals to A plus B भयो। सपोज एउटा भेक्टर यतातिर गइरहेछ, अर्को भेक्टर यतातिर गइरहेछ, 90 डिग्रीको एङ्गल छ भने त्यति बेला R is equals to root under A square plus 2AB Cos 90 degree plus b square हुन्छ। यसको मतलब ए स्क्वायर, अब यो भनेको त जिरो हुने भइहाल्यो, किनभने कस 90 भनेको जिरो हुन्छ। A square plus b square आउँछ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अरू धेरै इक्जाम्पल्सहरू 45 डिग्री, 60 डिग्रिजहरू तपाईँहरू आफैले निकाल्न सक्नुहुन्छ, होइन? खासै गाह्रो कुरा चाहिँ छैन यहाँनिर। यहाँनिर हामीले एउटा एनालाइटिकल मेथडद्वारा कसरी काम गर्न सकिन्छ म्याग्निच्युड डिरेक्सन। बाँकी रह्यो एउटा कुरा भन्न, जस्तै हामीले यहाँनिर बी स्क्वायर लेखिरहेको थियौँ नि, बी स्क्वायर लेख्नु र बी भेक्टरको स्क्वायर लेख्नु एउटै कुरा हुन्छ। यसले म्याग्निच्युडै दिइरहेको हुन्छ, म्याग्निच्युडै निकाल्छ यसले। पछि तपाईँहरूले भेक्टर सम्बन्धी प्रब्लम्सहरू गर्दा यो सबै कुराहरू आउँछ, अथवा म्याथमा पनि तपाईँहरूले पढ्नुहुन्छ कि स्क्वायर भेक्टरको स्क्वायर लेख्नु र त्यसको म्याग्निच्युडको फर्ममा मात्रै लेख्नु पनि एउटै कुरा हो, होइन? उसको म्याग्निच्युड लेख्नु एउटै कुरा हो, केही फरक पर्दैन, होइन? र यहाँ त हामीले जेनरली म्याग्निच्युडकै फर्ममा रिप्रेजेन्ट गरिरहेको थियौँ, किनभने एङ्गल्सहरू भेटिरहेको थियौँ। एङ्गल भेट्दा हामीले जेनरली त्यो लाइनको लम्बाइहरूको कुरा मात्रै गर्छौँ, कुन डिरेक्सनमा गइरहेछ त्यसले खासै फरक चाहिँ पार्दैन है। सो यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.